नमस्कार अनि स्वागत छ स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तु लिएर आएको छु। आज मैले विक्रम सम्वत 2082 वैशाख 17 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित समसामयिक विषयवस्तुहरूलाई लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको प्रश्नहरू। प्रश्न नम्बर 1 मा भनेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोष र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरोका अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिका कतिौं स्थानमा रहन सफल भएको छ? अन्तर्राष्ट्रिय मुद्रा कोष र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरोका अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौं स्थानमा रहन सफल भएको छ? यसको सही उत्तर रहेको छ चौथो स्थानमा। सन् 2024 मा विश्वका बलिया मानिएका देशभन्दा तीव्र गतिको आर्थिक वृद्धि हासिल गरेको क्यालिफोर्नियाले हालै चौथो स्थानमा रहेको जापानलाई पछि पारेको। क्यालिफोर्नियाको अर्थतन्त्र झन्डै 41 अर्ब अमेरिकी डलर बराबर भएको। यससँगै क्यालिफोर्निया छुट्टै देश हुँदा हो तय विश्वको चौथो ठुलो आर्थिक शक्ति हुने थियो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो? तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ ललितपुर सिटी एफसी र उपविजेता रहेको थियो पोखरा थन्डर्स। ललितपुर सिटी एफसीले लगातार दोस्रो पल्ट उपाधि जित्न सफल भएको हो र यो खेलमा सर्वोत्कृष्ट खेलाडीको रूपमा आयुष घरनान भएको छ भने जुन चाहिँ पोखरा थन्डर्सको तर्फबाट। त्यसै गरी उत्कृष्ट गोल रक्षकको रूपमा प्रिसो जुन पोखरा थन्डर्सको खेलाडी थिए। त्यसै गरी सर्वाधिक गोलकर्ता अहमद हिजानी जुन चाहिँ धनगढी एफसी। त्यसै गरी इनर्जेटिक प्लेयर मणि लामा जुन चाहिँ ललितपुर सिटी एफसी। त्यसै गरी इमर्जिङ प्लेयरको रूपमा सन्तोष खत्री जुन चाहिँ ललितपुर सिटी एफसी। त्यसै गरी फेयर प्ले अवार्ड भनेर झापा एफसीले पाएको छ। च्याम्पियन ललितपुरले 80 लाख र उपविजेता पोखराले 30 लाख रुपियाँ पुरस्कार हासिल गरेको। त्यस्तै आयुषले 2,50,000, प्रिन्सो र हिजाजीले 1,50,000 तथा मणि र सन्तोषले 1 लाख रुपियाँ व्यक्तिगत पुरस्कार प्राप्त गरेको थिए। त्यसै गरी प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा रहेको छ, सन् 2025 मा विश्वकै ठुलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गममा आयोजना भएको थियो? सन् 2025 मा विश्वकै ठुलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गममा आयोजना भएको थियो? यसको सही उत्तर रहेको छ गङ्गा, जमुना र सरस्वती। त्यसै गरी प्रश्न नम्बर 4, विश्व ब्याङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? विश्व ब्याङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको सही उत्तर रहेको छ 5.8%। त्यसैगरी सन् 2026 मा भने सो वृद्धि दर 6.1% पुग्ने अनुमान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ, नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 उपाधिबाट कसलाई सम्मानित गर्यो? नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 उपाधिबाट कसलाई सम्मानित गर्यो? यसको सही उत्तर रहेको छ नन्दा देवी कुँवर, उहाँ चाहिँ संरक्षणकर्मी हुनुहुन्थ्यो। त्यसै गरी घनश्याम पाठक उहाँ प्राध्यापक र पूजा महतो उहाँ चाहिँ क्रिकेटर हुनुहुन्थ्यो। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, सन् 2025 को अमेरिकन कलेज अफ फिजिसियन अन्तर्गत प्रतिष्ठित ओस्कर कप उपाधि जित्न सफल नेपाली चिकित्सक हुन्। सन् 2025 को अमेरिकन कलेज अफ फिजिसियन अन्तर्गत प्रतिष्ठित ओस्कर कप उपाधि जित्न सफल नेपाली चिकित्सक हुन्। यसको सही उत्तर रहेको छ doctor Riya Bohra. ACP Oscar cup जित्ने रिया पहिलो नेपाली हुन्। प्रतियोगितामा Bharat, Japan, Canada, Mexico, America लगायतका देशका 60 उत्कृष्ट इन्टरनल मेडिसिन रेसिडेन्ट्स टोलीको सहभागिता रहेको। सो प्रतियोगितामा प्रतिस्पर्धीले उच्च स्तरीय क्लिनिकल चुनौतीका सहभागिता जनाएका थिए। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको प्रश्न नम्बर 7, डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो?
डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? यसको सही उत्तर रहेको छ एनसेल। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागमा विक्रम सम्वत 2082 वैशाख 7 गते एनसेल डेटा सेन्टर सेवा प्रदायक र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत भएको। सूचीकृत भएसँगै नियमन, पारदर्शिता र साइबर सुरक्षा सुदृढ हुने अपेक्षा गरिएको छ। हाल एनसेलको ललितपुरको नङ्खुमा बैंक, सरकारी निकाय र ठूला व्यावसायिक संस्थाले प्रयोग गर्न मिल्ने अत्याधुनिक टियर 3 डेटा सेन्टर सञ्चालन रहेको छ। त्यसै गरी यसले पोखरा र हेटौँडामा डिजास्टर रिकभरी डेटा सेन्टर सञ्चालन गर्दै आएको छ। त्यसै गरी प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा रहेको छ, भारत र पाकिस्तानबीच सन् 1960मा भएको जल सन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? भारत र पाकिस्तानबीच सन् 1960मा भएको जल सन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 अप्रिल 23। भारतले कश्मीरको पहलगाममा सन् 2025 अप्रिल 22मा 26 जनाको ज्यान जाने गरी भएको आतंककारी हमलामा पाकिस्तानी नागरिकको संलग्नता देखिएको भन्दै भारतले कूटनीतिक सम्बन्ध घटाउने, सिन्धु जल सन्धि निलम्बन र भिसा रद्द गर्ने लगायतका निर्णय गरेको हो। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, सन्ने एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नयाँ पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? सन्ने एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको न्याय पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ साहित्यकार रामप्रसाद कोइराला। त्यसै गरी प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल भारतबीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको? नेपाल भारतबीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 9 गते। यसअघि 2081 माघ 29मा भारतको नयाँ दिल्लीमा भएको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समितिको बैठकले नेपाल भारतबीच इनरुवा न्यू पूर्णिया र दोदधरा बलेली बीचको 400 किलोभोल्ट क्षमताका अन्तर्देशीय प्रसारण लाइनहरू संयुक्त कम्पनी स्थापना गरेर निर्माण गर्ने सहमति भएको थियो। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गरियो? राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गरियो? यसको सही उत्तर रहेको छ मनोज शाही र कविता थापा। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, सुनसरीको तरहारामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? सुनसरीको तरहारामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? यसको सही उत्तर रहेको छ अविनाश भट्टराई र कविता रहेको थियो झ्यालको सौन्दर्य शास्त्र। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने युवती को हुन्? नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने युवती को हुन्? यसको सही उत्तर रहेको छ अनु सुवेदी। त्यसै गरी मिसेस नेपाल क्यानाडा 2025 को उपाधि मेघना गजमेरले हात पारेकी। प्रतियोगितामा मिस क्याटेगोरीतर्फ प्रशंसा भट्ट फर्स्ट रनर अप तथा सोना परिश्रेष्ठ सेकेन्ड रनर अप घोषित भएका। मिसेस क्याटेगोरीमा Manju Basnet first runner up र प्रतीक्षा कुँवर सेकेन्ड रनर अप घोषित भएका। त्यसै गरी प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा रहेको छ, छन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गरियो? छन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ गीत रचनातर्फ राजेन्द्र रिजाल, सङ्गीततर्फ आभास, त्यसै गरी गायनतर्फ इतु जोजिजु र रामभक्त जोजिजलाई प्रदान गरिएको थियो। युवा प्रतिभा पुरस्कार एसटी योगीलाई प्रदान गरिएको थियो भने विक्रम सम्वत 2079 देखि छिन्नलता गीत पुरस्कारको राशि 1 लाख रुपियाँ तथा युवा प्रतिभा पुरस्कारको राशि 50,000 रुपियाँ कायम भएको थियो। त्यसै गरी प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा रहेको छ, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो? वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो? यसको सही उत्तर रहेको छ कवि तुलसी दिवस। वसुन्धरा श्री पुरस्कारको राशि रु 75,000 रुपियाँ रहेको। प्रतिष्ठानले 2082 सालको मान श्री पुरस्कार कवि तोया गुरुङलाई प्रदान गर्ने निर्णय गरेको। यस पुरस्कारको राशि 50,000 रुपियाँ रहेको। त्यसै गरी प्रश्न नम्बर 16, सलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? सलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? यसको सही उत्तर रहेको छ रेणु दाहाल, जुन चाहिँ भरतपुर महानगरपालिकाको मेयर हुन्। उनी बेलायतको संसद भवन हाउस अफ कमन्समा इन्टरनेसनल मेयर अवार्डबाट समेत सम्मानित भएकी। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रमसम्म 2082 वैशाख 10 गते। थापा विक्रमसम्म 2035 साउनदेखि 2039 जेठसम्म आइजिपी भई कार्य सम्पादन गरेका। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, सन् 2025 अप्रिलमा Asian Forum of Parliamentarians on Populations and Development युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्वको हुन्। सन् 2025 अप्रिलमा Asian Forum of Parliamentarians on Populations and Development युको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्वको हुन्। यसको सही उत्तर रहेको छ योगेश गौचन थकाली, प्रतिनिधि सभा संसद हुन् उहाँ। र यो आजको अन्तिम प्रश्न रहेको थियो। र यस्तै यस्तै गोरखापत्रमा प्रकाशित विभिन्न समसामयिक भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हाम्रो फ्यामिलीमा जोइन हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।